मानिसको सबैभन्दा ठूलो विडम्बना नै यही हो कि ऊ हरेक कुरालाई आफ्नो नियन्त्रणमा राख्न खोज्छ। ऊ चाहन्छ कि परिस्थिति उसको इच्छा शक्ति अनुसार बदलियोस्, मानिसहरूले उसको अपेक्षा बमोजिम व्यवहार गरून् र भविष्य ठ्याक्कै त्यस्तै बनोस् जस्तो उसले आफ्नो कल्पना गरेको छ। तर जीवनको यथार्थ कहिले कसैको व्यक्तिसँग योजना अनुसार अघि बढ्दैन। जीवन आफ्नै एउटा विशिष्ट प्रवाहमा बग्छ र जसले यसको प्राकृतिक बहाव विरुद्ध पौडने प्रयास गर्छ, उसले केवल थकाइ र दुःख मात्र प्राप्त गर्छ। त्यसैले त छोडिदिनुहोस्, सबै कुरा आफै व्यवस्थित हुनेछ भन्ने अभिव्यक्ति त्यत्तिकै अर्थपूर्ण छ। किनकि जब तपाईँ नियन्त्रण गर्ने मोह त्यागिदिनुहुन्छ, जब मनको अनन्त सङ्घर्ष समाप्त हुन्छ र जीवन एउटा सहज दिशातिर मोडिन थाल्छ, कुनै पनि कुरालाई जबरजस्ती समात्ने हाम्रो स्वभाव वास्तवमा भित्रै लुकेको असुरक्षाको भावनाबाट पैदा हुन्छ। हामीलाई लाग्छ कि यदि हामीले पकड ढिलो गऱ्यौँ भने सबै थोक छरपष्ट हुनेछ, तर वास्तविकतामा यसको ठिक विपरीत छ। हामीले जति बढी नियन्त्रण गर्न खोज्छौँ, सम्बन्ध र परिस्थितिहरू त्यति धेरै बढी टुट्दै जान्छन्। जब हामी स्वीकार्न र छोड्न सिक्छौँ, तब मात्र सबै कुरा प्राकृतिक र सन्तुलित रूपमा अघि बढ्छन्। यो ठ्याक्कै एउटा कोमल फुललाई हातमा दह्रोसँग मुठी पार्नु जस्तै हो, जसले गर्दा उसका पत्रदलहरू छेदविच्छेद हुन्छन्। तर यदि तपाईँले आफ्नो हत्केला खुल्ला छोडिदिनु भयो भने त्यो फुल आफ्नो पूर्ण सुन्दरता र सुगन्धका साथ फुलिरहन्छ। जीवनको यथार्थ नै यही हो। जब हामी समात्ने जिद्दी छोडिदिन्छौँ, तब मात्र जीवन वास्तविक अर्थमा फक्रिन थाल्छ। यहाँ एउटा कुरा बुझ्न अत्यन्तै जरुरी छ। छोडिदिनुको अर्थ हार मान्नु कदापि होइन, बरु छोड्नु भनेको जीवनलाई त्यसको प्राकृतिक लय र बहावमा बग्न दिनु हो। यो त ब्रह्माण्ड वा अस्तित्वप्रति गरिएको एउटा अटुट भरोसा हो कि उसले तपाईँका लागि जे सही छ त्यही नै प्रदान गर्नेछ। हेर्दा यो प्रक्रिया निष्क्रिय देखिए पनि वास्तवमा छोड्नु भनेको एक सक्रिय र जीवन्त विश्वास हो। यो विश्वास हो कि यदि मैले नियन्त्रणको आसक्ति त्यागेँ भने पनि जीवनले मेरो उचित ख्याल राख्नेछ। यही एउटा बोधले हामीलाई अन्तर्हृदयदेखि गहिरो शक्तिको अनुभूति गराउँछ। जबसम्म हामीलाई कसरी छोड्ने भन्ने कला थाहा हुँदैन, तबसम्म हामी अनवरत चिन्ताको भुमरीमा बाँचिरहेका हुन्छौँ। हामी भोलिको अनिश्चिततालाई लिएर पिरोलिन्छौँ। भोलि के होला, मानिसहरूले मेरो बारेमा के सोच्लान्, मेरो योजनाहरू सफल होलान् कि नहोलान्। यस्ता अनेकौँ आशंकाहरूले हाम्रो मानसिक ऊर्जालाई बिस्तारै रित्ताइदिइरहेको हुन्छ। तर जुन क्षण हामी भन्छौँ मैले सबै अस्तित्वलाई सुम्पिदिएँ, ठ्याक्कै त्यही पल हाम्रो मस्तिष्कको भारी बिसाएको अनुभव हुन्छ। छोड्ने कलाले नै हामीलाई चिन्ताको बोझबाट मुक्त गराउँछ र जब चिन्ता शान्त हुन्छ, तब भित्र एउटा अपूर्व मौनता र स्थिरताको जन्म हुन्छ। यही मौनता नै हाम्रो सबैभन्दा ठूलो आत्मिक शक्ति हो। अझ रोचक कुरा त छोड्ने स्वभावले प्रेमलाई झन प्रगाढ बनाउँछ। जब हामी कसैलाई आफ्नो मुट्ठीमा कस्ने प्रयास गर्छौँ, जब प्रेम बिस्तारै एउटा बोझ वा दायित्व बन्न पुग्छ। तर जब हामी अर्को व्यक्तिलाई पूर्ण स्वतन्त्रता दिन्छौँ, तब मात्र प्रेम आफ्नो वास्तविक गहिराईमा फक्रिन पाउँछ। किनकि प्रेमको आधारभूत प्रकृति नै स्वतन्त्रता हो। जहाँ स्वामित्व जमाउने चाहना र सङ्कुचित पकड हुन्छ, त्यहाँ प्रेम होइन, केवल एउटा बन्धन मात्र रहन्छ र बन्धन कहिले स्थायी हुँदैन। त्यसैले जसले साँचो प्रेम गर्न जानेको छ, उसले मात्र छोड्ने साहस राख्न सक्छ। अनि मात्र उसले यो कुरा अनुभव गर्छ कि जब तपाईँ कसैलाई स्वतन्त्र छोडिदिनुहुन्छ, प्रेम स्वतन्त्र भएर फक्रिन्छ, आउँछ र त्यो पहिलेको तुलनामा अझ पवित्र र गहिरो भएर आउँछ। जब तपाईँ जीवनलाई बलियोसँग मुट्ठीमा कस्न खोज्नुहुन्छ, तब हरेक पाइला एउटा सङ्घर्ष बन्न पुग्छ। मनमा एउटै डर खेलिरहन्छ, यदि मैले यो पकड ढिलो गरेँ भने सबै कुरा तहस नहस हुनेछ। तर एकपटक धैर्यताका साथ आफ्नै विगतलाई निहालेर हेर्नुहोस्, तपाईँको नियन्त्रणले कति नै कुरा सुधारिरहेको छ र तपाईँले कतिपय अवस्थामा सोच्नु भएको थियो कि जीवन तपाईँले रोजेको बाटोमा हिँडोस्, तर जीवनले तपाईँलाई पूर्ण रूपमा फरक र अपरिचित मोडमा धकेलिदियो। पछि जब समय बित्यो र तपाईँले पछाडि फर्केर हेर्नुभयो, तब महसुस गर्नुभयो कि त्यो फरक बाटो नै वास्तवमा तपाईँको एउटा उत्तम थियो। यसको अर्थ यो हो कि जीवनले जे गर्छ त्यो हाम्रो भलाइका लागि नै गर्छ। तर जबसम्म हामी पुरानै कुरा समातेर बसिरहन्छौँ, तबसम्म हामीलाई लाग्छ कि सबै कुरा गलत भइरहेको छ। त्यसैले छोडिदिनु नै साँचो प्रज्ञा र बुझाइ हो। यो स्वीकार गर्नु हो कि मभन्दा बढी नै जीवनले मलाई बुझ्छ र मेरो ख्याल राख्छ। जब हामी छोड्न तयार हुन्छौँ, जब हामी त्यो गहिराईसँग जोडिन्छौँ जहाँ कुनै डरको अस्तित्व हुँदैन। वास्तवमा डर सधैँ समात्नुसँग मात्र जोडिएको हुन्छ। हामी डराउँछौँ, यदि मैले छोडिदिएँ भने म एक्लो हुनेछु, मैले सबै थोक गुमाउनेछु। तर सत्य यो हो कि एक्लोपनको महसुस समात्ने जिद्दीबाट आउँछ भने स्वतन्त्रताको अनुभूति छोड्ने साहसबाट। जब तपाईँ नियन्त्रण त्याग्नुहुन्छ, तपाईँ आफ्नो त्यो भित्री स्वरूपसँग जोडिनुहुन्छ जो सधैँ भरिपूर्ण र शान्त छ। त्यहाँ पुगेपछि तपाईँले महसुस गर्ने हुनेछ कि तपाईँलाई कहिले कुनै कुराको अभाव थिएन। तपाईँ त पहिलेदेखि नै पूर्ण हुनुहुन्थ्यो। केवल वस्तु र परिस्थितिमा टाँसिने हाम्रो स्वभावले हामीलाई यो सत्य देख्न नदिने गरी अन्धो बनाएको थियो। छोड्ने कलाले हामीलाई यो शाश्वत सत्य सिकाउँछ कि संसारमा सबै कुरा अस्थायी छन्। तपाईँले जतिसुकै बलियोसँग समात्ने प्रयास गरे पनि यहाँ कुनै पनि कुरालाई स्थिर राख्न सकिँदैन। समय क्रमसँगै यो शरीर पनि परिवर्तन हुन्छ। यो गतिशीलतालाई स्वीकार्नु जीवनलाई सही अर्थमा जिउनु हो। समय निरन्तर परिवर्तनशील छ र यही नक्षरताले नै जीवनलाई सुन्दर र जीवन्त बनाउँछ। यदि सबै कुरा स्थिर र स्थायी हुन्छ भने जीवन निराश र उराट लाग्दो हुने थियो। तर विडम्बना, हामी यो नक्षर सत्तालाई स्वीकार्न सक्दैनौँ। हामी हरेक वस्तु र बललाई पक्रिन चाहन्छौँ र ठ्याक्कै त्यहीँबाट हाम्रो दुःखको श्रृङ्खला सुरु हुन्छ। जब तपाईँ छोड्न सिक्नुहुन्छ, तपाईँ जीवनको यो लयबद्ध नृत्यलाई आत्मसात गर्न सक्नुहुन्छ। त्यसपछि मात्र हरेक क्षण नयाँ लाग्न थाल्छ र हरेक अनुभव बहुमूल्य लाग्न थाल्छ। यहाँ एउटा कुरा प्रष्ट हुन जरुरी छ, छोड्नु भनेको निष्क्रियता वा पलायनवाद होइन। धेरैले सोच्छन् कि छोड्नु भनेको केही नगर्नु हो, तर वास्तवमा यो त कर्मको परिणाममाथिको आसक्तिलाई त्याग्नु हो। तपाईँ आफ्नो कर्म र पूर्ण निष्ठाका साथ गर्नुहुन्छ, तर त्यसको नतिजालाई भने जीवनको सहज प्रवाहमा सुम्पिदिनुहुन्छ। गीताको सार पनि यही हो, आफ्नो कर्म गर तर फलको चिन्ता नगर। जब तपाईँ यसरी परिणामको मोह त्यागेर कर्म गर्नुहुन्छ, तब काम बोझ बन्दैन, त्यो त एउटा उत्सव र आनन्द बन्छ। अनि त्यही आनन्दले नै तपाईँलाई वास्तविक सफलताको शिखरमा पुर्याउँछ। विशेष गरी सम्बन्धहरूमा छोड्नु, स्वतन्त्रता दिनु अझै अनिवार्य छ। प्राय मानिसहरू एक अर्कालाई नियन्त्रण गर्दै भन्छन्, तिमी केवल मेरो हौ, तिमी कतै जान पाउँदैनौ। तर यो त अतिशय पकड र नियन्त्रणले प्रेमको सुगन्धलाई बिस्तारै निमुट्दै लैजान्छ। प्रेम केवल स्वतन्त्रताको आकाशमा मात्र फस्टाउन सक्छ। जब तपाईँ अर्को व्यक्तिलाई पूर्ण स्वतन्त्र छोडिदिनुहुन्छ र उनीहरू तपाईँको साथमा रहन्छन् भने त्यो प्रेम हो, बाध्यता होइन। र यदि उनीहरू टाढा जान्छन् भने त्यो पनि तपाईँका लागि एक किसिमको आशिष नै हो, किनकि तपाईँका लागि जे सही छ त्यो मात्र अन्त्यमा तपाईँसँग सुरक्षित रहन्छ। त्यसैले छोड्न सक्नु नै प्रेमको वास्तविक परीक्षा र सार हो। जब तपाईँ छोड्नुहुन्छ, तपाईँ जीवनलाई हो भन्नुहुन्छ, अर्थात् जीवनलाई यसको समग्रता स्वीकार्नुहुन्छ। तर समातेर राख्नु भनेको जीवनलाई होइन भन्नु हो। जब तपाईँ भन्नुहुन्छ यो यस्तै हुनुपर्छ नत्र म स्वीकार्दिनँ, तब त्यो प्रतिरोधले तपाईँलाई नै चोट पुर्याउँछ। तर जब तपाईँ भन्नुहुन्छ यो जस्तो छ त्यस्तै ठिक छ, जब यो प्रकृतिले शान्तिको ढोका खोल्छ र तपाईँलाई भित्रदेखि मुक्ति गराउँछ, यही स्वीकृति नै ध्यानको जग हो। यति मात्र होइन, छोड्ने कलाले हामीलाई शारीरिक र मानसिक रोगबाट समेत मुक्ति दिलाउँछ र चिन्ता र तनावले कति धेरै व्याधिहरू निम्ताउँछन् भन्ने कुरा हामी सबैलाई थाहा छ। यी सबै टाँसिने वा नियन्त्रण गर्ने चाहनाका विषालु परिणामहरू हुन्। जब हामी हरेक कुरालाई मानसिक रूपमा समातिरहन्छौँ, हाम्रो शरीर पनि कसिँदै जान्छ। तर जब हामी मनलाई खुल्ला र खोकुलो पार्छौँ, तब हाम्रो शरीरमा रहेको त्यो जडता र तनाव पनि बिस्तारै पग्लिन थाल्छ। जब मनमा शान्तिको उदय हुन्छ, तब शरीरले वास्तविक विश्राम पाउँछ र हाम्रो स्वास्थ्य स्वाभाविक लयमा फर्किन थाल्छ। संक्षेपमा भन्नुपर्दा, जब तपाईँ साँचो अर्थमा छोडिनुहुन्छ, तब जीवनका हरेक पक्षहरू आआफ्नो ठाउँमा व्यवस्थित हुन थाल्छन्। छोड्ने कलाले हामीलाई यो विनम्रता सत्य पनि सिकाउँछ कि हामी सबै कुरालाई मुठीमा राख्न सक्छौँ भन्ने भ्रम पाल्छौँ। तर के यो वास्तवमै सम्भव छ? के हामी आफ्नो श्वासको गति रोक्न सक्छौँ? के हामी मुटुको धड्कनलाई आफ्नो आदेशमा चलाउन सक्छौँ वा सूर्यलाई आज नआऊ भन्न सक्छौँ? जब जीवनका यी साना र अनिवार्य प्रक्रियाहरू नै हाम्रो नियन्त्रणभन्दा बाहिर छन् भने हामी पुरै जीवनलाई नै नियन्त्रण गर्न मिथ्या अहङ्कार किन पाल्छौँ? यही भ्रम नै हाम्रो सारा मानसिक पीडाको जड हो। जब हामी यो जिद्दी छोड्छौँ, तब पहिलो पटक हामीले महसुस गर्छौँ कि वास्तवमा नियन्त्रणको कुनै आवश्यकता नै थिएन। जीवन त हामीले नचाहँदा पनि पहिलेदेखि नै व्यवस्थित रूपमा चलिरहेको थियो। त्यसैले छोड्नु भनेको एक प्रकारको आत्मसमर्पण हो। यो स्वीकार्नु हो कि मेरो सानो प्रयासले मात्र सबै थोक सम्भव छैन। मैले अस्तित्वको विशालतामा विश्वास गर्नै पर्छ। यही विश्वासले नै तपाईँको काँधको भारी बिसाउँछ र तपाईँलाई हलुका बनाउँछ। जब तपाईँ समर्पण गर्नुहुन्छ, तब जीवनले तपाईँलाई आफ्नो काँधमा बोक्न थाल्छ। अनि मात्र तपाईँले महसुस गर्नुहुन्छ कि जुन काम तपाईँ एक्लैले सङ्घर्ष गरेर पनि गर्न सक्नुभएको थिएन, त्यो जीवनको सहज प्रभावले तपाईँका लागि स्वतः गरिदिएको छ। यो समर्पण नै सबैभन्दा ठुलो शक्ति र अटुट विश्वास हो। जब छोड्नुले नै तपाईँलाई परम स्वतन्त्रताको स्वाद चखाउँछ। कुनै पनि कुरालाई धारण गर्नु वा टाँसिनु भनेको आफूलाई डर, तृष्णा, असुरक्षाको पर्खालभित्र कैद गर्नु हो। तर जब तपाईँ छोडिदिनुहुन्छ, तपाईँ यी सबै क्षुद्र सीमाहरूभन्दा माथि उठ्नुहुन्छ। यी स्वतन्त्रता नै साँचो आनन्द हो। यही नै मुक्ति हो। यही नै आत्माको पूर्णता हो। तसर्थ छोड्नुहोस्, सबै कुरा आफ्नो ठाउँमा खस्नेछन् भन्ने वाक्य केवल शब्दहरूको समूह मात्र होइन, यो त जीवनको सबैभन्दा गहिरो सत्य हो। छोड्नु भनेको बाह्य परिस्थिति मात्र होइन, बरु आफ्नै भित्र द्वन्द्वहरूको अन्त्य पनि गर्नु हो। हामीमध्ये धेरैले पुराना पीडा, तितो सम्झना, अपमान वा अपुरा अपेक्षाहरूलाई कसिलो गरी समातेर बसिरहेका हुन्छौँ। यही पकडले नै हामीलाई बारम्बार विगतको खाल्डरमा फर्काइरहन्छ र वर्तमानमा बाँच्नबाट रोक्छ। जब तपाईँ आफूले बोकेर थालेका ती पुराना बोझहरूलाई बिसाउनुहुन्छ, तब मात्र तपाईँको वर्तमान हलुका हुन्छ र भविष्य स्वत उज्यालो भएर आउँछ। हामी प्राय यो भुल्छौँ कि जीवनको हरेक अनुभवले हामीलाई केही न केही सिकाउन खोजिरहेको हुन्छ। तर विडम्बना के छ भने हामी त्यो सिकाइलाई बोध गर्नुको सट्टा त्यसको भारीलाई दुःखमा परिणत गर्छौँ। उदाहरणका लागि, यदि कसैले तपाईँलाई धोका दियो भने त्यो घटनाले तपाईँलाई अन्धविश्वास होइन, बरु जागरुकताका साथ विश्वास गर्न सिकाउन आएको हुन्छ। तर तपाईँले त्यो विश्वासघातको पीडालाई यति कसिलो गरी समात्नुभयो कि अब तपाईँ हरेक नयाँ सम्बन्धमा त्यही डर बोकेर हिँड्नुहुन्छ। यही पकडले नै तपाईँलाई नयाँ प्रेम, नयाँ सम्भावना र स्वतन्त्रताको ढोका ढकढकाउनबाट रोक्छ। जब तपाईँ छोडिनुहुन्छ, तब तपाईँ अनुभवलाई नै त स्वीकार्नुहुन्छ, तर त्यसको विषालु पीडालाई भने बिसाउनुहुन्छ। त्यसपछि मात्र त्यो अनुभव तपाईँको लागि बोझ होइन, एउटा मूल्यवान ज्ञान बन्न पुग्छ। वास्तवमा छोड्नु भनेको विश्वासको एउटा गहिरो छलाङ हो। जसलाई जीवनको बुद्धिमत्तामाथि भरोसा छ, उसले मात्र छोड्न सक्छ। जसलाई भरोसा छैन, उसले मात्र नियन्त्रणको लागि सङ्घर्ष गर्छ। हामीलाई लाग्छ कि पक्कड ढिलो हुने बित्तिकै सबै कुरा भत्किनेछ। तर जब हामी विश्वासका साथ हात खुल्ला छोड्छौँ, तब मात्र थाहा पाउँछौँ कि जीवन हामीले सोचेभन्दा कति धेरै विशाल र बुद्धिमानी रहेछ। यसले हामीलाई हाम्रो इच्छाभन्दा पनि हाम्रो आवश्यकता अनुसारका कुराहरू प्रदान गर्छ। त्यसैले छोड्नु एउटा आध्यात्मिक छलाङ हो। त्यसैले हामीलाई सधैँ अस्तित्वको न्यानो काखमा पुर्याउँछ। अर्को एउटा गहिरो सत्य के हो भने छोड्नु भनेको केवल दुःखबाट मात्र होइन, सुखबाट पनि मुक्त हुनु हो। सुखमा टाँसिनु दुःखमा टाँसिनु जत्तिकै पीडादायी हुन्छ। यदि तपाईँ कुनै सुखद क्षणलाई सधैँका लागि कैद गर्न चाहनुहुन्छ भने त्यही चाहना नै तपाईँको दुःखको कारण बन्छ।
किनकि परिवर्तन नै जीवनको एकमात्र नियम हो। सुख पनि बदलिन्छ र दुःख पनि फेरिन्छ। जसले यो रहस्य बुझ्छ ऊ सुखमा मातिएर टाँसिँदैन र दुःखबाट अत्तालिएर टराउँदैन। ऊ दुवैलाई साँच्ची भावले अनुभव गर्छ र बग्न दिन्छ। यही समभाव नै शान्तिको वास्तविक मार्ग हो। छोड्नु कुनै जबरजस्ती गरिने अभ्यास होइन, बरु यो त एउटा स्पष्ट बुझाइ हो। जब तपाईँले देख्नुहुन्छ कि टाँसिने स्वभावले केवल आगोले जस्तै पोलेको हुन्छ, जब तपाईँ यसलाई स्वतः छोडिदिनुहुन्छ, जसरी हातमा रहेको तातो फलामलाई फ्याँक्नु कुनै कसरत वा प्रयासको खाँचो पर्दैन, पोलाइको महसुस हुने बित्तिकै हात आफै खुल्छ। त्यसै गरी जब टाँसिनु नै दुःखको जड हो भन्ने बोध गहिरो हुन्छ, पकड आफै फुस्किन्छ। यही बोधले सम्बन्धमा साँचो प्रेम सिकाउँछ। धेरैले मोह वा टाँसिनुलाई नै प्रेम ठान्छन् र भन्छन्, तिमी मेरो मात्र बन्नुपर्छ। तर यो प्रेम होइन, यो त कब्जा गर्ने चाहना हो। साँचो प्रेमले त स्वतन्त्रताको माग गर्छ। तिमी मेरो साथमा रहु वा नरहु, मेरो प्रेम तिम्रो लागि अविचल रहनेछ। यस्तो निस्वार्थ भाव तब मात्र सम्भव छ जब तपाईँले धारणा गर्न छोड्नुहुन्छ। यस्तो प्रेममा न कुनै डर हुन्छ, न असुरक्षा, न कुनै अपेक्षा नै। त्यहाँ केवल अनन्त स्वतन्त्रता र समर्पण हुन्छ। छोड्ने कलाले हाम्रो सृजनशीलतालाई पनि ढकमक्क फुल्ने अवसर दिन्छ। जब मन भविष्यको चिन्ता र नियन्त्रणको साङ्लोलाई बाँधेको हुन्छ, तब यसले केही पनि नयाँ सिर्जना गर्न सक्दैन। तर जब तपाईँ छोडिदिनुहुन्छ, मनका ढोकाहरू खुल्छन् र त्यहाँ नयाँ ऊर्जा, नयाँ विचार र नयाँ उत्साहको सञ्चार हुन्छ। संसारका महान कवि, सङ्गीतकार र सन्तहरूले आफ्नो श्रेष्ठ कृतिहरू तब मात्र रचना गर्न सके जब उनीहरूले आफ्नो अङ्गलाई छोडेर अस्तित्वको सङ्गीतलाई आफूभित्र बग्न दिए। याद राख्नुहोस्, छोड्नु भनेको जिम्मेवारी वा कर्तव्यबाट भाग्नु होइन। यो त केवल परिणामप्रतिको आसक्तिलाई त्याग्नु हो। तपाईँ आफ्नो कर्तव्य पूर्ण जागरुकता र इमान्दारीका साथ निभाउनुहुन्छ, तर त्यसको फलमा आफ्नो अहङ्कारलाई छोड्नुहुन्न। यही नै साँचो त्याग हो, यही नै कर्मयोग हो र यही नै ध्यान हो। जब तपाईँ यसरी बाँच्न थाल्नुहुन्छ, तब तपाईँले सधैँ खोजेको त्यो परम शान्ति, स्वतन्त्रता र आनन्द स्वतः प्राप्त हुन्छ। जब तपाईँ कुनै कुरालाई जोडले समात्नुहुन्छ, तपाईँलाई लाग्छ कि तपाईँले केही पाइरहनु भएको छ, तर वास्तवमा तपाईँले आफूलाई गुमाइरहनु भएको हुन्छ। यसको विपरीत जब तपाईँ छोडिदिनुहुन्छ, तपाईँलाई लाग्छ कि तपाईँले केही गुमाइरहनु भएको छ, तर वास्तविकतामा तपाईँले आफ्नो वास्तविक स्वरूप पाइरहनु भएको हुन्छ। यही नै जीवनको सबैभन्दा गहिरो रहस्य र यस दर्शनका सार हो। छोडिदिनुहोस्, सबै कुरा स्वतः ठिक हुनेछ। छोड्नेको अर्थ यो हो कि जीवनलाई नियन्त्रण गर्ने व्यर्थ प्रयासको अन्त्य गर्नु। हामी सोच्छौँ कि पर्याप्त सुरक्षा योजना बनाएर, धन थुपारेर वा सम्बन्धलाई आफ्नो मुठीमा राखेर जीवनलाई नियन्त्रण गर्न सकिन्छ। तर के जीवन कहिल्यै कसैको पूर्ण नियन्त्रणमा रहेको छ र? इतिहासका शक्तिशाली राजाले पनि मृत्युलाई रोक्न सकेनन्, धनी व्यक्ति पनि दुःखबाट मुक्त हुन सकेनन्। यसको अर्थ यो हो कि नियन्त्रणको विचार नै एउटा भ्रम हो। जब हामी यो भ्रमलाई त्याग्छौँ, तब मात्र बुझ्छौँ कि जीवन त पहिलेदेखि नै एउटा अपूर्ण सन्तुलन छ, जसलाई हाम्रो नियन्त्रणको कुनै आवश्यकता नै छैन। हामी सम्बन्ध, धन र सम्मानलाई डरकै कारण समातिरहन चाहन्छौँ, तर जसले छोड्न जान्दछ ऊ सबै प्रकारका डरबाट मुक्ति हुन्छ। उसले बुझ्छ कि वास्तविकतामा सुरक्षा बाहिर होइन, केवल भित्र छ। यदि भित्र शान्ति छ भने बाहिरको कुनै पनि असुरक्षाले तपाईँलाई छुन सक्दैन। यही नै आफ्नो आन्तरिक शक्तिलाई चिन्नु हो। हाम्रो मन कि त अतीतको सम्झनामा अल्झिएको हुन्छ कि त भविष्यको चिन्तामा, तर जीवन केवल वर्तमानमा छ। जब तपाईँ नियन्त्रणको डोरी छोड्नुहुन्छ, तब मन अतीत र भविष्यको बोझबाट मुक्त भएर वर्तमानको क्षणमा टक्क अडिन्छ। यही वर्तमान नै ध्यान हो र यही नै जीवनको वास्तविक उत्सव हो। जब हामी छोड्छौँ, तब बुझ्छौँ कि जीवनका हरेक अनुभव अस्थायी हुन्छन्। सुख आउँछ र जान्छ, दुःख आउँछ र जान्छ, सफलता र असफलता पनि पावन जस्तै हुन्। तर जब हामी यिनलाई स्थायी बनाउन खोज्छौँ, तब मात्र दुःख पैदा हुन्छ। छोड्ने व्यक्ति एक यात्री जस्तै हो, जसले हरेक अनुभवबाट केही सिक्छ र त्यसलाई विदा गरिदिन्छ। यो दृष्टिले जीवनलाई हल्का र शान्त बनाउँछ। प्रेमको सन्दर्भमा त छोडिनु नै सबैभन्दा ठुलो परीक्षा हो। यदि प्रेममा पकड छ भने त्यसले बिस्तारै अर्को व्यक्तिको अस्तित्वलाई निराशिदिन्छ।
प्रेमको स्वभाव र स्वतन्त्रतामा आधारित हुन्छ। यदि तपाईँ कसैलाई साँचो प्रेम गर्नुहुन्छ भने उसलाई उड्नका लागि खुला आकाश दिनुहोस्। यदि उनीहरू स्वतन्त्र भएर पनि तपाईँकै सामीप्यतामा रहन्छन् भने नै त्यो नै साँचो प्रेम हो। जहाँ सामीप्यताको चाहना हुँदैन, त्यहाँ प्रेमको गहिराई अझ बढ्छ। याद राख्नुहोस्, छोड्नु भनेको आलस्य वा जिम्मेवारीबाट भाग्नु होइन। यसको अर्थ त आफ्नो काम पूर्ण इमान्दारीका साथ गर्नु हो, तर त्यसको परिणामलाई समातेर नबस्नु हो। श्रीकृष्णले गीतामा भन्नुभएको निष्काम कर्म पनि यही हो। जब तपाईँ फलको चिन्ता छोड्नुहुन्छ, जब कर्म एउटा बोझ रहँदैन, बरु एउटा खेल बन्छ, अनि यो खेललाई जीवनलाई आनन्दमय बनाउँछ। छोड्नु भनेको वास्तवमा आत्माको परिपक्वता हो। एउटा सानो बच्चा आफ्नो खेलौनाप्रति यति असक्त हुन्छ कि कसैले खोसेर लग्यो भने ऊ तुरन्तै रुन थाल्छ। तर जब हामी जीवनको अनुभवले खारिँदै जान्छौँ र परिपक्व हुँदै जान्छौँ, तब मात्र बुझ्छौँ कि संसारका सबै वस्तु र सम्बन्धहरू अस्थायी हुन्। यिनलाई समातेर रुनुको कुनै अर्थ छैन। यही बोध हुनु नै आत्माको सबैभन्दा ठुलो प्रगति हो। जब तपाईँ छोड्न सिक्नुहुन्छ, तपाईँ भित्रबाट अपूर्व हलुकापनको महसुस गर्नुहुन्छ। यदि यही हलुकापन नै ध्यानको वास्तविक प्रवेशद्वार हो। कुनै पनि कुरालाई धारण गर्नु वा पक्रिराख्नु भनेको मनमा बोझ थप्नु हो र बोझ बोकेको मानिस कहिले उचाइमा उड्न सक्दैन। तर जब तपाईँ पकड ढिलो गर्नुहुन्छ, तपाईँ तुरुन्तै हलुका महसुस गर्नुहुन्छ र यही हलुकापनले नै तपाईँलाई ईश्वर वा परम सत्यको नजिक पुर्याउँछ। छोड्नुको सबैभन्दा ठुलो महिमा यो हो कि यसले हामीलाई भित्री मौनतासँग जोडिदिन्छ। जबसम्म हामी वस्तु वा परिस्थितिलाई समातिरहन्छौँ, हाम्रो मन निरन्तर दौडिरहन्छ। कसले के भन्यो, कसले के गर्यो, यो कोलाहलले मनलाई कहिले शान्ति हुन दिँदैन। तर जब तपाईँ छोडिदिनुहुन्छ, मनको त्यो कोलाहल मत्थर हुन्छ र एउटा गहिरो मौनताको जन्म हुन्छ। यही मौनता नै परम सत्यसँग जोडिने माध्यम हो, जुन शब्दहरूभन्दा निकै माथि छ। ध्यानको आवश्यकता पनि यही महसुस हुन्छ। आफ्नो पकड छोडेर त्यो निशब्द मौनतामा डुब्नु। जब तपाईँ मौन हुनुहुन्छ, जीवनले तपाईँलाई देखाउँछ कि हामीले मेरो भनेका धेरै कुराहरूको वास्तवमा कुनै स्थायी अस्तित्व नै छैन। जुन शरीरलाई हामी म भन्छौँ, त्यो प्रकृतिले दिएको उपहार हो र एक दिन यसले फिर्ता लिनेछ। जसलाई हामी स्थायी सम्बन्ध भन्छौँ, त्यो समयको प्रभावमा आउने र जाने यात्री मात्र हुन्। जब हामी यो सत्यलाई गहिरैबाट महसुस गर्छौँ, तब छोड्नु कुनै कठिन काम नभई एउटा सहज प्रक्रिया बन्न पुग्छ र यही सहजताले नै हामीलाई साँचो अर्थमा मुक्त बनाउँछ। छोड्नु केवल आध्यात्मिक मुक्तिको विषय मात्र होइन, यसले हाम्रो व्यवहारिक जीवनमा पनि अपार शक्ति दिन्छ। कल्पना गर्नुहोस्, यदि तपाईँ कसैको एउटा कठोर शब्द, सानो अपमान वा विगतको गल्तीलाई हृदयमा समातेर बसिरहनुभयो भने त्यसले तपाईँलाई कति भारी बनाउँछ। तर जब तपाईँ ती कुराहरूलाई छोडिदिनुहुन्छ, तब तपाईँको मन मात्र हलुका हुँदैन, बरु तपाईँलाई सम्बन्धहरूले पनि नयाँ सुखद सुरुवात गर्ने अवसर पाउँछन्। जब तपाईँ अनावश्यक पकड त्याग्नुहुन्छ, तब मात्र आफ्नो वास्तविक कर्ममा पूर्ण रूपमा एकाग्र बन्न सक्नुहुन्छ। यसरी बाँच्दा मात्र जीवनमा साँचो शान्तिको उदय हुन्छ। यसको अर्थ यो हो कि छोड्नु केवल कुनै एउटा आध्यात्मिक अभ्यास मात्र होइन, बरु यो त दैनिक जीवनका जटिलताहरू सुल्झाउने सबैभन्दा ठुलो समाधान हो। छोड्नु भनेको जीवनलाई यसको वास्तविकता र प्रकृति रङ्गमा देख्न सक्ने क्षमता प्राप्त गर्नु हो। हाम्रो पकड वा आसक्तिले नै सबै हाम्रो दृष्टि धमिलो बनाइदिन्छ। हामी वस्तु वा परिस्थितिलाई जस्तो छ त्यस्तै देख्नुको सट्टा जस्तो हामी चाहन्छौँ त्यस्तै देख्न खोज्छौँ। यही अतृप्त चाहनाले नै हामीलाई भ्रम र अन्यलमा पार्छ। जब तपाईँ यो आसक्तिलाई बिसाउनुहुन्छ, तब तपाईँका आँखा स्पष्ट हुन्छन्। तपाईँले देख्नुहुनेछ कि मानिसहरू र परिस्थितिहरू जस्ता छन् ती आफ्नो ठाउँमा ठिक छन्। जब हामी परिस्थितिलाई कुनै आग्रह बिना स्वीकार्छौँ, तब मात्र जीवन यसको समग्रता सुन्दर देखिन थाल्छ। यही स्पष्ट दृष्टि नै ध्यान हो र यही नै करुणा हो। छोड्ने कलाले हामीलाई मृत्युको रहस्यसँग पनि गहिरो गरी जोडिदिन्छ। सामान्यतया हामी मृत्युलाई एउटा क्षति वा विनाशको रूपमा लिन्छौँ, तर जसले जीवनमै छोड्न सिकिसकेको हुन्छ उसले बुझ्छ कि मृत्यु कुनै क्षति होइन, यो त केवल आफ्नो आदि स्रोतमा फर्किने निश्चय प्रक्रिया मात्र हो। हामी जहाँबाट आएका थियौँ अन्त्यमा त्यहीँ लीन हुनु नै अन्तिम छोड्नु हो। जसले जीवनका साना साना पलहरूमा आसक्ति प्राप्त अभ्यास गरेको हुन्छ, उसलाई नै अन्तिम विदाई सहज हुन्छ। उसको लागि मृत्यु नै डर नभएर एउटा उत्सव र अन्तिम मुक्ति बन्न पाउँछ। सम्बन्धको सन्दर्भमा छोड्नुले कुनै हामीलाई प्रेमको वास्तविक स्वरूपसँग साक्षात्कार गराउँछ। प्राय मानिसहरू प्रेममा टाँसिनुलाई नै महानता ठान्छन्। तिमी मेरो हौ र केवल मेरो मात्र हुनुपर्छ भन्दै सम्बन्धको घाँटी थिच्छन्। तर जहाँ स्वतन्त्रता हुँदैन त्यहाँ प्रेम फक्रिन सक्दैन। जब तपाईँ भन्नुहुन्छ तिमी मसँग बस्न वा नबस्न पूर्ण स्वतन्त्र छौ, तब मात्र प्रेमले सास फेर्न पाउँछ र वास्तविक रूपमा फुल्छ। आमाको प्रेमलाई सबैभन्दा शुद्ध मानिनुको कारण पनि यही हो। उनले सन्तानलाई आफ्नो मुठीमा कैद गर्दैनन्, बरु उसलाई आफ्नै पखेटाले स्वतन्त्रताको आकाशमा उड्न सिकाउँछिन्। यही निस्वार्थ स्वतन्त्रता नै प्रेमको सबैभन्दा ठुलो चाहना हो। हामीलाई लाग्छ कि समातेर राख्नुमा सुरक्षा छ, तर वास्तवमा जो सबै कुरा छोड्न तयार हुन्छ उही नै संसारको सबैभन्दा साहसी व्यक्ति हो। उसलाई अब केही गुम्ने डर छैन। ऊ जीवन र मृत्युको पश्चात शक्तिलाई स्वीकार्छ र यही साहसले नै उसलाई सन्त बनाउँछ। हामी सधैँ आफूलाई अपूर्ण महसुस गर्छौँ र बाह्य वस्तुहरू समातेर त्यो रिक्तता भर्ने प्रयास गर्छौँ, तर यो एउटा भ्रम मात्र हो। जब हामी समात्ने जिद्दी छोड्छौँ तब मात्र महसुस गर्छौँ कि हामी त पहिलेदेखि नै पूर्ण थियौँ। हाम्रो पकडले नै हामीलाई अपूर्णताको कृत्रिम अभ्यास गराइरहेको थियो। पकड खस्ने बित्तिकै अपूर्णता पनि खस्छ। आत्माले हाम्रो वास्तविक पूर्णताको अनुभव गर्दछ। छोड्ने कलाले हामीलाई यो पनि सिकाउँछ कि समयलाई आफ्नो मुठीमा कैद गर्नु असम्भव छ। हामी सधैँ राम्रा क्षणहरू रोकिरहन् र नराम्रा क्षणहरू छिट्टै बितुन् भन्ने चाहन्छौँ, तर समय कसैको इच्छा अनुसार चल्दैन। जब हामी समयलाई नियन्त्रण गर्ने प्रयास छोड्छौँ तब मात्र हामी हरेक क्षणको वास्तविकता आनन्द लिन सक्छौँ, चाहे त्यो सुखद होस् वा दुःखद। यही तटस्थताले जीवनलाई सरल र आनन्दीय बनाउँछ। यही छोड्नुले नै हामीभित्र कृतज्ञताको भाव पैदा गर्छ। जबसम्म हामी थाम्न खोज्छौँ, हामी सधैँ अझ धेरैको खोजीमा हुन्छौँ र कहिल्यै सन्तुष्ट हुँदैनौँ। तर जब हामी छोडिदिन्छौँ तब थाहा हुन्छ कि हामीसँग पहिलेदेखि नै कति धेरै कुराहरू रहेछन्। यो शरीर, यो श्वास, यो खुला आकाश र यो धरती, सबै कुरा कति अद्भुत छन्। यो कृतज्ञताले हामीलाई भित्रदेखि समृद्ध बनाउँछ। जीवनको वास्तविक खजना बाहिर होइन, भित्र छ। बाह्य कुराहरू त परिवर्तनशील छन्, तर भित्री शान्ति, प्रेम र मौनता स्थायी छन्। बाहिरको अशक्ति छोड्ने बित्तिकै हामी आफ्नो भित्री समृद्धिसँग जोडिन्छौँ र जुन हाम्रो वास्तविक पहिचान हो। यही प्रक्रियाले हामीलाई ध्यानतर्फ डोराउँछ। ध्यान कुनै गर्नुपर्ने कार्य होइन, बरु जब विचार, इच्छा र अहङ्कारको पकड स्वत हराउँछ तब जो बाँकी रहन्छ त्यो मौनता नै ध्यान हो। यही मौनता नै मुक्ति हो र ईश्वरको साक्षात्कार पनि हो। जीवन एउटा निरन्तर बगिरहेको धारा हो। यदि हामीले यसलाई थाम्न खोज्यौँ भने हामी केवल सङ्घर्ष गरिरहनेछौँ, तर यदि हामी यसको प्रवाहसँगै बग्यौँ भने मात्र आनन्दको अनुभव हुनेछ। नदीको धारासँगै बग्नेहरू कहिल्यै डुब्दैनन्। धाराको विरुद्ध पौडी खेल्नेहरू मात्र थाक्छन् र डुब्छन्। त्यसैले छोडिदिनुहोस् र जीवनको प्रवाहसँगै बग्नुहोस्। सबै कुरा स्वतः ठिक हुनेछन्। जबसम्म हामी केही कुरा समातिरहन्छौँ, हामी केवल सतहमा मात्र रहन्छौँ। जब हामी छोडिदिन्छौँ, हामी गहिराइमा झर्छौँ। यही गहिराइमा नै आत्मा र परमात्माको अनुभव हुन्छ। सतहमा केवल सङ्घर्ष र लहरहरू छन्, तर गहिराइमा अटुट शान्ति छ। हस् त, धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला र मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.